राम्रो भइसकेको थिएन घर बनाउँदा
हेलो नमस्ते गाइस, म चाहिँ अहिले यहाँ चिराङबाट रिपोर्टिङ गरिरहेको छु है। अनि तपाईँलाई म
12मा हो कि 13मा हो उयो बनाएको।
मेरो धन सम्पत्ति देखाउनु पर्यो भन्न चाहन्छु। मेरो धन सम्पत्ति चाहिँ यहाँ पछाडि भएको घर। किन धन सम्पत्ति भनेको चाहिँ हाम्रो यहाँ चिराङमा अहिले 3 पुस्ताको घर छ है। जुन चाहिँ यो पछाडि देख्नुहुँदैछ नि, यो चाहिँ 1950मा बनाएको बाजेको पालामा, जहाँ हाम्रो बडाबा नानी हुँदाको टाइमको अरे,
जन्मिने साल
जन्मिने साल। अहिले अब यो 1950 भनेपछि लगभग 75 इयर्स भएछ
75 हो,
यो घर हो। र सेकेन्ड जेनेरेसनको घर यहाँ, यो चाहिँ बाबाले बनाएको अरे। यो चाहिँ कहिले बनाएको अरे बाबा?
1978।
1978 भनेपछि लगभग यो पनि निकै पुगेछ।
त्यो टाइम त 14 हो कि 15 हो।
75, 76 इयर्स भएछ।
अनि यहाँ भयो तपाईँको यो चाहिँ थर्ड जेनेरेसनको, यो चाहिँ हाम्रो पालामा बनाएको यो घर है। यस्तो छ एन्सेस्टरको गिफ्ट है। अब 25 साल बस्यो भने त अन्त सेन्चुरी काट्नु रहेछ नि त गाइस। त्यही भएर अहिले पनि यत्तिकै छ है, यत्तिको चाहिँ छ, दरै छ है। यहाँ छ, यहाँ सेकेन्ड जेनेरेसनको भयो, यो पनि दरै छ। थर्ड जेनेरेसनको यो हो, यो चाहिँ हाम्रो पालेको हो। अनि यसमा के छ भने नि तपाईँको युनिकनेस के छ भने नि, हेर्नुहोस् है, यो दैलो भयो होइन, छिर्किन लाउने यस्तो छ, यसो गऱ्यो छिर्किन लाउने है। This is hardwood. यहाँ हेर्नुहोस्, 75 इयर्सको अगाडि पनि यस्तो डिजाइन हेर्नुहोस् न, क्राफ्ट गरेर यस्तो प्रकारले बनाएको छ है। हार्डवुड हो भएन। तपाईँको दैलोको थिकनेस हेऱ्यो भने उताबाट गएर खोला दैलो यस्तो छ। यहाँ हेर्नुहोस् डिजाइन हो, यस्तो मजाले बनाएको छ, बाजेहरूले बनाएको हो। This यो चाहिँ सबै हार्डवुड हो। हेर्नुहोस् यहाँ आर्किटेक्चर होइन, 75 इयर्स एगो आर्किटेक्चर डिजाइन हेर्नुहोस् न कस्तो गरेको छ है। यहाँ खाँबा भयो, खाँबामा इच डिटेल हेर्नुहोस् है, हो आमा डिजाइन यस्तो प्रकारको छ।
भित्रबाट यस्तो लगाउनु
र यी हेर्नुहोस् यो थिकनेस, दैलोको थिकनेस is very heavy है। अनि तपाईँको लक सिस्टम हेर्नु भने लक सिस्टम चाहिँ छ तपाईँको यहाँ। कस्तो चोर आए पनि के आए पनि है खोल्न सकिँदैन नि त, यस्तो छ। लक गर्दै आउँछु ल म तपाईँलाई, यसलाई बन्द गर्दै आउँछु, यस्तो बन्द गर्दै। ए आमामामा, चोरहरू त के पस्छ र है, हात्ती आएन भने छिर्दैन र है। This is the lock and you do like this lock. अनि यो हेर्नुहोस् न, 75 इयर्स एगोको लक अहिले पनि यहाँ काम गरिरहेको छ। आमामामा, यस्तो छ गाइस हाम्रो घर, पहिला बाजे बोजू पालाको घर यस्तो छ है साथी हो। एकदम आमामा, उसैले खोल्नु सक्दैन, it's very hard, hardwood हो, यस्तो छ। अनि 75 इयर्स एगोको यो स्टेयरकेस यस्तो प्रकारको छ, यस्तो प्रकारको हेर्नुहोस् न, यस्तो छ हेर्नुहोस् न। अब यो चेन्ज गरेको छैन हो, यस्तो छ यो सिँढी। अनि पहिलाको समयमा कसरी चाहिँ बनाएको थियो होला हेर्नुहोस्। आमामामा,
थुन्ने त्यो।